नमस्कार। नेपाल भारत सीमा विवाददेखि पश्चिम एसियाको तनावसम्म आजको समाचारहरूले राजनीतिक, कूटनीतिक, स्वास्थ्य, अर्थतन्त्र र सामाजिक न्यायको धेरै महत्त्वपूर्ण प्रश्न उठाएको छ। सीमा विवादमा बेलायतको भूमिका खोजिएको हो कि होइन भन्ने प्रश्न परराष्ट्र मन्त्रीले स्पष्ट जवाफ दिएका छन्। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणलाई लिएर पनि परराष्ट्र मन्त्रालयको धारणा सार्वजनिक भएको छ। यता पूर्व गृहमन्त्री सुदन गुरुङले प्रतिपक्षले विरोध मात्रै गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ भनेर बताएका छन्। आफू फेरि जिम्मेवारीमा पुगे 2 महिना बधाई र फोटोभन्दा काम गर्ने वातावरण चाहिने बताएका छन्। स्वास्थ्य मन्त्री निशा महतोले प्रधानमन्त्रीको निर्देशन अनुसार 100 बुँदे सुधार कार्यसूचीमा काम भइरहेको बताएकी छन्। सुदूरपश्चिममा एमाले मन्त्री फेरबदलको दबाव बढेको छ। दुर्मुस न्यायको आशासहित अमेरिकाबाट नेपाल फर्किएका छन्। नोबेल ब्याङ्कले नेपाल भारत क्रस बोर्डर P2P रिमिटेन्समा सेवा सुरु गरेका छन्। वैदेशिक रोजगार ठगीमा 40,000 भन्दा बढी उजुरी डिजिटल अभिलेखीकरण हुँदैछ। र अन्तर्राष्ट्रिय समाचारमा इरानले अमेरिकामाथि युद्ध विराम तोडेको आरोप लगाएपछि पश्चिम एसियामा फेरि तनाव बढेको छ। दैनिक समाचार सुन्नका लागि हाम्रो च्यानल ट्रक टक्स नेपाललाई फलो गर्नुहोस्। भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गरेर धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पुर्याइदिनुहोला। अब सुरु गरौँ आजको मुख्य समाचार। मुख्य समाचार 1, सीमा विवादमा बेलायतको मध्यस्थता खोजेको होइनौँ, परराष्ट्र मन्त्री खनाल। नेपाल भारत सीमा विवादको विषयमा बेलायतको भूमिका खोजिएको हो कि होइन भन्ने बहस चलिरहेको बेला परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट जवाफ दिएका छन्। उनका अनुसार नेपालको सीमा विवाद समाधानको लागि बेलायतको मध्यस्थता खोजिएको होइन, बरु ऐतिहासिक प्रमाण, नक्सा, दस्तावेज र अभिलेख खोज्ने क्रममा बेलायतका पुस्तकालय वा सङ्ग्रहालयमा रहेका सम्भावित कागजातमा पहुँच पाउन सकिन्छ कि भनेर मात्र हेर्न खोजेको हो, उनले स्पष्ट रूपमा भनेका छन्। यसको अर्थ बेलायतलाई मध्यस्थ बनाउने प्रयास होइन। परराष्ट्र मन्त्री खनालका अनुसार नेपाल भारत बीचको सीमा सम्बन्धी विषयहरू आपसी संवाद, तथ्य, प्रमाण र कूटनीतिक माध्यममा समाधान गर्नुपर्छ। उनले लिपुलेख कालापानी क्षेत्र नेपालको भूमि भएको धारणा दोहोर्याउँदै नेपालको सहमति बिना भारत र चीनले त्यस क्षेत्रमा सम्झौता गर्न नसक्ने बताएका छन्। यो विषय महत्त्वपूर्ण किन छ भने पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादमा ऐतिहासिक प्रमाणका लागि बेलायतको सन्दर्भ उठाएपछि भारत र नेपाल दुवैतर्फ नयाँ बहस सुरु भएको थियो। अब परराष्ट्र मन्त्रीको यो स्पष्टीकरणपछि नेपाल सरकारको आधिकारिक लाइन स्पष्ट भएको देखिन्छ। नेपालले मध्यस्थता होइन, प्रमाण खोजिरहेको छ। मुख्य समाचार 2, प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणबारे परराष्ट्र मन्त्रीले के भने? प्रधानमन्त्री बालेन्द्र शाहको सम्भावित भारत भ्रमणलाई लिएर भइरहेको चर्चाबीच परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्धलाई नयाँ दृष्टिकोणबाट अगाडि बढाउन सरकार तयार गरिएको बताएका छन्। उनका अनुसार वर्तमान सरकार पुरानो तिक्तता र अतिराष्ट्रवादी नारामा अल्झिरहनुभन्दा शान्त, तथ्यमा आधारित र आर्थिक रूपान्तरणमुखी कूटनीतिमा केन्द्रित छ। खनालले भारतलाई 20औं शताब्दीको जटिल भूराजनीतिको चस्माबाट मात्र नहेरी साझा समृद्धिको साझेदारको रूपमा हेर्नुपर्ने बताएका छन्। उनले व्यापार, ऊर्जा, कनेक्टिभिटी, डिजिटल भुक्तानी, जलस्रोत व्यवस्थापन र जनस्तरको सम्बन्धलाई नेपाल भारत सहकार्यको मुख्य आधारको रूपमा उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणबारे उनले कूटनीतिक तयारी र आपसी संवादको आधारमा सम्बन्ध अगाडि बढ्ने सङ्केत दिएका छन्। यसले के देखाउँछ भने सरकार सीमा विवादलाई पनि उठाउन चाहन्छ, तर सम्बन्ध बिगार्ने शैलीमा होइन, प्रमाण, संवाद र विकास सहकारीसँग जोडेर अघि बढाउने रणनीतिमा छ। मुख्य समाचार 3, पश्चिम एसियामा तनाव, इरानको आरोप, अमेरिकाले युद्ध विराम तोड्यो। पश्चिम एसियामा फेरि तनाव बढेको छ। इरानले अमेरिकामाथि युद्ध विराम तोडेको आरोप लगाएको छ। इरानी विदेश मन्त्रालयका अनुसार अमेरिकाले तनाव कम गर्नुको सट्टा इरानको तटीय राडार तथा निगरानी केन्द्रहरूमा आक्रमण गरेको युद्ध विराम उल्लङ्घन गरेको छ। अमेरिकाले भने 4वटा इरानी ड्रोन खसालेको दावी गरेको छ। यो घटनाले अमेरिका, इरान र इजरायल बीचको तनावलाई फेरि सतहमा ल्याएको छ। लेबनानमा इजरायली आक्रमणका कारण मृतकको संख्या हजारौं पुगेको विवरण पनि सार्वजनिक भएको छ। पश्चिम एसियाको यो तनाव केवल क्षेत्रीय समस्या होइन, यसले तेल बजार, विश्व अर्थतन्त्र, आपूर्ति श्रृङ्खला र दक्षिण एसियाली देशहरूमा काम गर्ने लाखौं श्रमिकहरूको सुरक्षा समेत प्रभावित गर्न सक्छ। नेपालका लागि पनि यो विषय संवेदनशील छ, किनकि मध्यपूर्वमा लाखौं नेपाली श्रमिक रोजगारीका लागि कार्यरत छन्। अब जाउँ मुख्य समाचार 4 तर्फ। वैदेशिक रोजगारी ठगेका 40,000 भन्दा बढी उजुरी डिजिटल अभिलेखमा। वैदेशिक रोजगारी ठगी सम्बन्धी 40,000 भन्दा बढी उजुरीहरू अब डिजिटल रूपमा अभिलेखीकरण गरिने भएको छ। वर्षौंदेखि श्रमिक ठगी, मेन पावर कम्पनीको लापरवाही, भिसा र करार सम्बन्धी ठगी, विदेश पठाउने नाममा रकम उठाएर फरार हुने घटनाहरू बढ्दै आएका छन्। अब यस्ता उजुरीहरू डिजिटल प्रणालीमा राखिएपछि पीडितको विवरण, उजुरीको अवस्था, अनुसन्धान प्रक्रिया र कारबाहीको प्रगति ट्र्याक गर्न सजिलो हुने अपेक्षा गरिएको छ। यसले वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता बढाउन मद्दत गर्न सक्छ, तर प्रश्न भने अझै बाँकी छ। डिजिटल अभिलेख मात्र पर्याप्त हुन्छ कि पीडितले वास्तविक न्याय पनि पाउँछन्? यदि यो प्रणाली प्रभावकारी रूपमा लागू भयो भने विदेश जान खोज्ने श्रमिक, पीडित परिवार र सरकारी निकाय सबैको लागि यो महत्त्वपूर्ण सुधार बन्न सक्छ। अब जाउँ मुख्य समाचार 5 तर्फ। नोबेल ब्याङ्कद्वारा नेपाल भारत क्रस बोर्डर P2P रेमिटेन्सको सेवा सुरु।
नबिल ब्याङ्कले Nepal Bharat cross border person to person अर्थात् P2P remittance सेवा सुरु गरेको छ। यस सेवा मार्फत ग्राहकहरूले नेपाल र भारतबीच सुरक्षित डिजिटल माध्यमबाट तत्काल रकम पठाउन प्राप्त गर्न सक्नेछन्। नबिल ब्याङ्कका खातामा भएको भारतीय नागरिकहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप प्रयोग गरेर भारतमा रहेको परिवार तथा साथीहरूलाई पैसा पठाउन सक्ने व्यवस्था गरिएको छ। यो सेवा किन महत्त्वपूर्ण छ भने नेपाल भारतबीच रोजगारी, व्यापार, पारिवारिक सम्बन्ध र दैनिक आवतजातको निकै गहिरो छ। डिजिटल माध्यमबाट छिटो र सुरक्षित पैसा पठाउने सुविधा बढ्दा औपचारिक माध्यमबाट हुने कारोबार घट्न सक्छ र ब्याङ्किङ प्रणाली अझ बलियो बन्न सक्छ। नेपाल भारत डिजिटल कनेक्टिभिटी बढिरहेको समयमा नेपाल ब्याङ्कको यो सेवा आर्थिक सम्बन्ध विस्तारको एउटा महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। अब जाउँ मुख्य समाचार 6 तर्फ। सुदन गुरुङ प्रतिपक्षले विरोध मात्र गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। पूर्व गृहमन्त्री रासपा नेता सुदन गुरुङले प्रतिपक्षी दलहरूले विरोधका लागि विरोध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। रासपा गोर्खाका प्रथम जिल्ला अधिवेशनलाई संशोधन गर्दै उनले राम्रो काममा सबै दलले साथ दिनुपर्ने बताएका छन्। उनको भनाइमा देश बनाउन सबै दल मिलेर अघि बढ्नुपर्छ। प्रतिपक्षीको भूमिका सरकारको कमजोरी औल्याउनु हो, तर राम्रो कामले रोक्ने होइन। गुरुङले आफूले निर्वाचनमा गरेका बाचा पूरा गरेरै छोड्ने पनि बताएका छन्। उनले गोर्खाका जनतालाई आफूलाई फोटो खिच्न पठाएको होइन, काम गर्न जिताएर पठाएको भन्दै अब जनताको समस्या समाधानका लागि सचिवालय स्थापना गरेर काम गर्ने बताएका छन्। यो अभिव्यक्ति अहिलेको राजनीतिक संस्कृतिप्रतिको टिप्पणी पनि हो, जहाँ सरकार प्रतिपक्षबीच सहकार्यभन्दा आरोप प्रत्यारोप बढी देखिन्छ। मुख्य समाचार 7, फेरि गृहमन्त्री बन्ने 2 महिना फोटो र बधाई होइन, काम गर्ने वातावरण चाहिन्छ, सुदन गुरुङ। पूर्व गृहमन्त्री सुदन गुरुङले आफू सम्पत्ति छानबिनबाट सफाई पाएर फेरि जिम्मेवारीमा फर्किने आशा व्यक्त गरेका छन्। रासपा गोर्खाको कार्यक्रममा बोल्दै उनले यदि आफूलाई फेरि गृह मन्त्रालयको जिम्मेवारी दियो भने 2 महिना काम गर्ने वातावरण चाहिने बताएका छन्। उनले स्पष्ट रूपमा भनेका छन्, फेरि त्यो पदमा पुगे भने 2 महिना फोटो खिच्ने, माला लगाउने, खादा उडाउने र बधाई दिने काम नगरौँ। उनका अनुसार मन्त्रालय धाउने र औपचारिकता पूरा गर्नुभन्दा प्रणाली स्थापना गर्ने काम महत्त्वपूर्ण हुनेछ। गुरुङले 2 महिनाभित्र धेरै कामको सुरुवात गर्न सकिने विश्वास व्यक्त गरेका छन्। उनको यो भनाइले अहिले राजनीतिमा देखिने औपचारिकता, शक्ति नजिक्ने प्रवृत्ति र कामभन्दा प्रचार बढी गर्ने शैलीप्रति असन्तुष्टि देखाउँछन्। मुख्य समाचार 8, स्वास्थ्य मन्त्री महत्त प्रधानमन्त्रीको निर्देशन अनुसार 100 बुँदे सुधार कार्यसूचीमा काम गरिरहेका छौँ। स्वास्थ्य तथा खाद्य स्वास्थ्यता मन्त्री निशा महतोले प्रधानमन्त्री बालेन शाहको निर्देशन अनुसार मन्त्रालयले शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको बताएकी छन्। मन्त्रालयमा सञ्चारकर्मीहरूसँग भेटमा उनले स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्नुपर्ने विषय आफूहरूलाई जानकारी भएको र आगामी दिनमा ती काम पूरा गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गरिन्। उनका अनुसार मन्त्रालयले अब कम्तीमा 15 दिनमा सञ्चारकर्मीहरूसँग भेटघाट गरेर कामको प्रगति जानकारी गराउनेछ। मन्त्री महतोले विज्ञ सञ्चारकर्मी र सम्बन्धित क्षेत्रका सरोकारवालाको सुझावलाई पनि ध्यानमा राखेर काम गर्ने बताएकी छन्। स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र भएकाले नियमित संवाद, पारदर्शिता र परिणाममुखी सुधार आवश्यक छ। अब मन्त्रालयको 100 बुँदे कार्यसूची कागजमा मात्र सीमित हुन्छ कि व्यवहारमा देखिन्छ भन्ने विषयमा नागरिकको चासो बढेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसभित्र मन्त्री फेरबदलका तयारी अघि बढेपछि सत्तारूढ नेकपा एमाले भित्र पनि मन्त्री हेरफेरका दबाव बढेको छ। काङ्ग्रेसभित्र मुख्यमन्त्री कमल बहादुर शाह र जीवनसिंह विष्ट पक्षबीच मन्त्रालय भागबण्ड मिलेको बताइएको छ। काङ्ग्रेसले मन्त्री परिवर्तन गर्ने गृहकार्य थालेपछि एमाले नेताहरूले पनि आफ्नो मन्त्रीहरू फेर्नुपर्ने माग उठाएका छन्। अहिले सुदूरपश्चिम सरकारमा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्री छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयमा सुरेन्द्र पल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा हिरा सार्की र भौतिक पूर्वाधार विकास राज्य मन्त्रालयमा निर्मला साउद छन्। एमाले भित्र नयाँ अनुहारलाई सरकारमा पठाउनु पर्ने दबाव पार्टी अध्यक्ष केपी शर्मा ओलीसम्म पुगेको बताइएको छ। यो विषयले सुदूरपश्चिमको सत्ता समीकरण र प्रदेश सरकारको स्थायित्वमा नयाँ बहस सुरु गरिएको छ। त्यसैगरी कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस अमेरिकाबाट नेपाल फर्किएका छन्। नेपाल फर्किएपछि उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अघि फाइल बोकेर उभिएको तस्बिर सार्वजनिक गर्दै न्याय पाउने आशा बोकेर मातृभूमि फर्किएको बताएका छन्। भरतपुर रङ्गशाला विवाद र 18 करोड रुपियाँ भन्दा बढी आर्थिक दायित्वको विषयले लामो समयदेखि धुर्मुस सुन्तली फाउन्डेसन विवादमा पर्दै आएको छ। धुर्मुसले आफू न्यायको आशा र विश्वाससहित नेपाल फर्किएको बताएका छन्। उनको भनाइले यो प्रकरण अझै समाधान नभएको र उनी राज्यबाट न्याय तथा निकासको अपेक्षामा रहेको संकेत गर्छ। भरतपुर रङ्गशाला नेपाल खेलकुद र सामाजिक अभियानसँग जोडिएको ठूलो परियोजना थियो, तर आर्थिक दायित्व र व्यवस्थापन विवादका कारण यो विषय वर्षौंदेखि समाधानको प्रतीक्षामा छ। अब धुर्मुसको नेपाल आगमनपछि यो विषय फेरि राष्ट्रिय बहसमा आउने देखिएको छ। यी थिए आजको 10 मुख्य समाचार। तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण समाचार कुन लाग्यो? सीमा विवादमा बेलायतको भूमिका, पश्चिम एसियाको तनाव, सुदन गुरुङको अभिव्यक्ति कि धुर्मुसको न्यायको आशा? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै ताजा सत्य र महत्त्वपूर्ण समाचार सुन्नका लागि हाम्रो च्यानल ट्रक्स नेपाललाई फलो गर्नुहोस्।
भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोस्। हस्त धन्यवाद।